हेलो भाइ, के छ, ठिक छ नि?
हेलो सर, एकदम आराम।
एउटा हेलमेट चाहिएको थियो।
हेर्नु न कस्तोबाट लानुहुन्छ, फुल फेसबाट, हाफ फेसबाट?
हाफ फेसबाटै निकाल्नुपर्छ होला भाइ, नर्मल खालको चाहिएको मलाई त, त्यस्तो साह्रो धेरै महँगो पनि होइन, यत्तिको भए पनि हुन्छ हौ।
हजुर,
यो कस्तो हो यो हेलमेट?
एकदम राम्रो, स्टड्सको एकदम राम्रो हेलमेट हो।
ए हो, कति पर्छ यसलाई?
हजुर, यसको भनेको तपाईँलाई त्यही 2300 जति पर्छ।
ए 2300 है,
हजुर,
राम्रै छ नि छन त, क्वालिटीको हो नि?
एकदम राम्रो क्वालिटी, हाफमा चाहिँ धेरै राम्रो हेलमेट हो यो।
ए ए धेरै राम्रो है, ठिक छ।
हजुर।
यो एउटा हेलमेट लानु पऱ्यो, म तलब आएपछि पैसा दिन्छु नि त ल।
हजुर, बाँकी चाहिँ नगर्नु न सर।
होइन दिइहाल्छु नि भाइ, म के त्यस्तो अप्ठ्यारो मान्छे होइन त, अरूतिर पनि मैले बाँकी गरेको छु, तिरेकै छु त समयमा।
ए हुन्छ सर, हुन्छ, लानु आइतबार चाहिँ जसरी भए पनि हालिदिनु पऱ्यो है सर।
ल यो सुहायो नि है?
एकदम राम्रो देख्यो तपाईँलाई।
ए ल ल ल ठिक छ, म दिइहाल्छु नि ल।
हुन्छ हुन्छ, हवस् हवस्।
ल ल ल धन्यवाद ल।
भाइ
हजुर, एकदम राम्रो।
के छ? ए यो एउटा नयाँ बाइक लियो कि, हेलमेट लानुपर्ने थियो।
हजुर,
कुन चाहिँ? मैले एक्सपल्स बाइक किनेको छु।
ए त्यसो तपाईँ यो डट लानु, तपाईँ यो डटबाट लानु, एक्सपल्समा एकदम राम्रो पनि देखिन्छ, सुहाउँछ पनि,
त्यसलाई सुहाउने खालको एउटा देऊ त। सेतो रातो बाइक छ, ठिकै हुन्छ होला हौ यो?
ठिकै हुन्छ। रातो कालो हेलमेट छ,
ठिकै भयो।
एकदम राम्रो देखिन्छ।
ल यो त भयो। अब बुढीको पनि एउटा स्कुटर भर्खर लिएको छ,
हजुर,
एउटा रातो छ, त्यो स्कुटर रातो छ, रातै यो गरेको छ।
कस्तोबाट लानुहुन्छ? हाफबाट लानुहुन्छ कि फुल?
लेडिसको लागि कुन सुहाउने?
लेडिजको लागि यो छ राम्रो स्टर्सको।
यो है?
हजुर, एकदम राम्रो हेलमेट।
यो ठिकै हुन्छ होला हौ।
हजुर।
यति त भयो। अब नानीले पनि साह्रै रहर गरिरहेको छ, एउटा नानीको लागि पनि दिनुपर्ने भयो त भाइ।
हजुर, नानीको लागि चाहिँ यही लगिदिनु, हाफबाट एकदम राम्रो पनि छ यो नानीहरूलाई।
यो है?
हजुर, नानीको एकदम राम्रो हेलमेट हो यो।
ल ठिक छ, हुन्छ हुन्छ, यो राम्रो रहेछ, राम्रो रहेछ यो।
हजुर, यो हुन्छ, तिनटै लानु हुने होइन?
यो तिनवटा लान्छु। ल यो तिनवटाको कति भयो भाइ जोडा त?
तिनटाको तपाईँको भनेको तपाईँको 11,900 रुपियाँ भयो।
11,900।
हजुर, यो झोलामा हालिदिनु सबै, एउटा लाएर जानुहुन्छ होला है।
ए आज मेरो यो अलिक क्युआर चलिरहेको छैन भाइ, म एकछिनबाट तिमीलाई हालिदिन्छु नि है पैसा।
हजुर,
यहाँ हेर त, यो डिसमिस भनिरहेछ हो। ए होइन, बाँकी हुँदैन भाइ, यो म केही छिनमै दिइहाल्ने हो।
होइन बाँकी चाहिँ नगरौँ। हजुर हजुर
तिम्रो क्युआर दिइराख, यो चल्ने बित्तिकै म ब्याङ्क गएर यसलाई के बिग्रेको छ सच्याउँछु, त्यस पछाडि म हालिदिइहाल्छु है।
हजुर, ए हुन्छ ल, क्युआरको फोटो
जम्मा मैले कति हालिदिनु पऱ्यो भाइ?
तपाईँले 11,900 हालिदिनु न।
ल 11,900को पनि छोडिदेऊ, म 12,000 तिमीलाई एकैछिनमा हालिदिइहाल्छु है।
हजुर, हुन्छ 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 हुन्छ, हालिदिनु न, जति सक्दो चाँडो हालिदिनु न।
तिमी ढुक्क हुनु नि। ल लु हुन्छ हुन्छ, म हालिदिइहाल्छु, तिमी चिन्तै नगर न। ल धेरै धेरै धन्यवाद है भाइ। ल ल हस्, म्यासेज आएपछि मलाई यसो खबर गर्नु नि है।
हुन्छ, हवस्, हुन्छ हुन्छ।
हस् ल यो।
सबै बाँकी नै बाँकी भन्छन्, बाँकी नै बाँकी जान्छ सबै, बिजोग नै भयो। ब्याग सबै रितिसक्यो, सामान हाल्नुपर्ने आज, पैसा पनि छैन, सबै बाँकी गयो सामान जति। साउ आउँदा के बुझाउनु अब, तनाव भयो।
भाइ के छ, दोकान चल्दैछ?
चल्दैछ दादा।
ए ल ल ल राम्रो। यहाँ भयो म त सबसे एकदम महँगो हेलमेट झिका त भाइ।
महँगो हेलमेट यो केवाइटीको छ।
ए यो
हजुर,
ल ठिक छ, हेलमेट ठिक छ। अनि भन अरू के छ तिम्रो नयाँ नौलो?
राम्रो छ, एकदम राम्रो छ दादा।
ल यो हेलमेट लगिराखेँ, त्यहाँ खातामा टिप्ती राख है त।
हजुर, होइन हुँदैन दादा, बाँकी चाहिँ हुँदैन।
के भनेको भाइ तिमीले, के भनेको? को मान्छेसँग बोल्दैछौ? टिप खातामा, याद राख। सियो।
सब फर्काउने र लाने मात्रै आउँछन्। तनाव साउ आउँदा के बुझाउनु अब मैले? बिहानदेखि सबै सामान रितिसक्यो।
दोकान पनि रितिसक्यो, अब एकचोटि फोन गर्नु पर्यो। अस्ति त्यो सरले आइतबार दिन्छु भन्नुभएको थियो। हेलो।
हजुर भाइ।
सर, अस्ति यहाँ हेलमेट लानु भएको थियो, आइतबार पैसा दिन्छु भन्नुभएको थियो, खोइ आउनु भएन। यहाँ मेरो सामान पनि हाल्ने बेला भयो।
ए अस्ति आइतबार भनेको थिएँ नि, मेरो अलिकति व्यवहार बिग्रिरहेको छ भाइ अलिकति थोरै कि, एक दुई दिनपछि, एक दुई दिन थाम न ल, एक दुई दिनपछि आइहाल्छु नि म, दिइहाल्छु नि ल।
होइन सर, यहाँ मेरो चाहिँ सामान पनि सक्यो, साहु आउने बेला भयो, टेन्सन हुने भयो नि त सर।
होइन भइहाल्छ नि भाइ, भइहाल्छ नि, मलाई टेन्सन नगर न, म दिइहाल्छु नि पैसा। के छ र आखिरीमा, खाएर हिँड्दिनँ त भाइ आखिरीमा।
ए हुन्छ सर, हुन्छ, अलिक छिटै गरेर आउनुहोस् न है।
ल ल ल।
हुन्छ। त्यो केवाइटीको हेलमेट लाने दाइलाई फोन गर्नु पर्यो। दाइ नमस्ते।
भन फुच्चा भाइ, के भयो?
दाइ अस्ति त्यो केवाइटीको हेलमेट लानु भएको थियो, पैसा हालिदिनु हुन्छ कि भनेर फोन गरेको थिएँ।
यसरी बारम्बार फोन गर्यौ भने त्यही आउने पैसा पनि तिर्दिन भाइ। विचार गर कसलाई फोन गर्दैछौ, त्यस्ता कुरा नगर। फोन काट, फोन काटिहाल। कटा।
म यहाँ पसलमा पुगिहालेँ कि यहाँ भाइले कति भेला पारिरहेछ, भेला पारेको पैसा त म हालिदिइहाल्छु नि। म पसलमा पुगिहालेँ, म यहाँ हेरेर हिसाब गरेर भाइसँग हिसाब गरेर पैसा हालिदिन्छु नि त ल। यहाँ भाइले भेलामा निकै दिन पछाडि आएको कि म। ल ल ल ल हुन्छ साहु, म आज हालिदिन्छु, जसरी नै हालिदिन्छु। ल भाइ, साहुहरूले त दग्दी हान्न थाले, पैसा नहालेको निकै दिन भयो भनेर।
हजुर।
के छ हिसाब किताब अब गरौँ नि त।
हिसाब किताब चाहिँ अब सबै आउँछन्, बाँकी भन्छन्, अब सबै यहाँ हेर्नु, सबै खाता बाँकी छ, सबै लगेको। एउटाले फोन काट्छ, एउटा थर्काउँछ, छातीमै समात्यो अस्ति मलाई।
त्यस्ता त्यस्ता नि आउँछन् है यहाँनिर।
त्यस्ता त्यस्ता नै आउँछन् जम्मा जम्मी। अब पैसा भनेको चाहिँ 1-2 हजार चाहिँ छ होला। सब
ल अनि 1-2 हजार रुपियाँ भने त्यो 3.5 लाख रुपियाँ पैसा हालिदिनु भन्दैछ साहुले, अब के पो गर्ने नि अब। अनि खोइ त अनि अब पैसा पनि छैन भन्छौ, अब र्याकहरू पनि सबै रित्तो छ।
यति नै हो भएको,
यो पैसा 1000 2000 3000 4000 रुपियाँ छ, अनि र्याक पनि रित्तो छ।
अर्को पैसा यति नै हो।
अब के गर्नु त भाइ अनि यो त
सबै बाँकी गर्छ, अब सबै धम्क्याउने र गर्ने, तिर्छु तिर्छु भन्ने मात्रै छन्, सबै सामान सकिसक्यो।
फेरि यो व्यापार गर्न पनि गाह्रो भयो भाइ, अब के पो गर्ने नि, तनाव पो भयो त भाइ।
खै साहुजी, अब म चाहिँ नसक्ने पऱ्यो, म चाहिँ जागिर छोड्नु पऱ्यो अब।
त्यस्तो टेन्सन भइसक्यो है मलाई पनि। हेर न अब साहुले दग्दी हानेको हानेको छ, ठिकै छ, अब के गरौँ त, अब यस्तै हो। अब वैकल्पिक सोच बनाउनु पर्छ होला भाइ। ल ल भाइ, अब तिमीले पनि अब नसक्ने भयो, मैले पनि नसक्ने भयो, अब जाउँ, अब यो व्यापार गरेर काम छैन भाइ होइन।
हजुर हुन्छ अब। हजुर।
अब सटर लगाइदेऊ भाइ, अब दोकान बन्द गरिदियो, अब जाउँ गाई पाल्न जाउँ, अब जाउँ। ल सटर लगाइदिउँ हो अब।
सटर लगाइदिनु अब।
ल अब लागौँ ल गाई पाल्न। अब तिमी पनि गाई पाल, म पनि गाई पाल्छु, उतै गाउँतिर केही गरौँ ल जाउँ।
हुन्छ अब।